छ कि वास्तवमा प्रधानमन्त्रीजीले भन्नुभयो, हामीलाई क्याबिनेटको बैठकमै राखेर उहाँले भन्नुभएको छ, हामी सबैलाई निर्देशन गर्नुभएको छ, मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू, सरकारको उच्च पदस्थ कर्मचारीहरू सबैलाई राखेर उहाँले भन्नुभएको छ, मातहतको नजरमा गिर्ने काम नगर्नुहोस् भन्नुभएको छ। त्यो भने के? हामी जिम्मेवारीमा छौँ, कोही मन्त्री भएको छौँ, कोही न्यायालयका जिम्मेवारहरू छौँ, कोही सरकारका जिम्मेवारहरू छौँ, कोही सुरक्षा निकायका जिम्मेवारहरू छौँ। कसै न कसैले यदि मनभित्र केही गलत ढङ्गले आर्जन गर्न खोज्यो भने, केही गलत ढङ्गले कसैले भ्रष्टाचार गर्ने नियत राख्यो भने त्यो एक्लैले सक्दै सक्दैन। त्यो प्रधानमन्त्री भए पनि सक्दैन, प्रधान न्यायाधीश भए पनि सक्दैन, त्यो एक्लैले सक्दै सक्दैन। त्यसले कसै न कसैलाई मातहतको कर्मचारीलाई अराउनै पर्ने हुन्छ, मातहतकोलाई यो गर यो मिलाऊ भनेर भन्नै पर्ने हुन्छ। अनि त्यस पछाडि मातहतको नजरमा गिरेन, अनि मातहतकोले भन्ने छ फलानु पनि यस्तै रहेछ। त्यसपछि उसले त्यही जगमा त्यही आडमा उसले फेरि तपाईँको चाहिँ त्योभन्दा मुनि अर्को बदमासी गर्नेछ। त्यसो भएको कारणले वर्तमान सरकार पूर्णतः दृढतापूर्वक उभिन्छ कि हामी एक इन्च पनि हाम्रो इमानमा आँच आउने काम गर्ने छैनौँ र हामी हेरिरहेका छौँ मुलुकलाई कसरी सुशासनयुक्त बनाउन सकिन्छ, हेरिरहेका छौँ। त्यसैले मैले कानुन मन्त्रालय मार्फत पनि धेरै कुराहरू सार्वजनिक गरिसकेको छु कि वास्तवमा लोकतन्त्रको लागि हामी लड्यौँ, धेरै लामो लडाइँ लड्यौँ, धेरैले शहादत प्राप्त गरे। के को लागि त? कानुनको सर्वोच्चताको लागि लड्या हो नि। हिजो कानुनभन्दा माथि पनि कोही थियो, कुनै संस्था थियो, त्यसले दबाउँथ्यो, त्यसले कानुनलाई थिच्थ्यो र त्यो चाहिँ हामीलाई चाहिँदैन। हामीले कानुनको सर्वोच्चता चाहिन्छ। त्यस कारणले भनेर धेरै लडाइँहरू लड्यौँ, धेरै हाम्रा अग्रजहरूले रगत बगाए, रगत मात्र बगाएन, कतिपयले शहादत प्राप्त गरे। त्यसो भएको हुनाले त्यही कानुनको सर्वोच्चता कायम गर्नको लागि वर्तमान सरकार दृढतापूर्वक उभिएको छ र कानुनको सर्वोच्चता कायम गर्ने कुरा त्यसको सरकारले वास्तवमा वातावरण तयार गर्छ, संसदले कानुन बनाइदिन्छ र त्यो कानुनको परिपालन गर्ने र कानुनको कार्यान्वयन गर्नको लागि कानुनको व्याख्या गर्ने अन्तिम थलो न्यायालय हुन्छ। तर त्यही न्यायालयबाट कहिलेकाहीँ हामी देख्छौँ सरकारले कब्जा गरेका भ्रष्टाचारीहरू, सरकारले कब्जा गरेर यो भ्रष्टाचारी हो भनेर कब्जा गरेर सरकारले चाहिँ निश्चित क्षतिपूर्ति समेत त्यसबाट असुल उपर गर्ने गरी त्यसको बिगो बराबरको चाहिँ अझ दण्ड पनि गर्ने गरी सरकारले अभियोग दायर गर्छ, अदालतको ढोकामा पुर्याउँछ। अनि अदालतको ढोकाबाट केही दिन पछाडि त्यो मान्छे प्रफुल्ल मुद्रामा बाहिर निस्किन्छ, उसका आसेपासेहरू ठुल्ठुला फुलका माला लेखेर अदालतको ढोकामा स्वागत गर्न पुग्छन्। यो के भएको? यदि संविधान कानुनको व्याख्या त्यहाँबाट सही ढङ्गले भएन भने न्याय मर्यो, न्याय मर्छ, लोकतन्त्र मर्छ। त्यो लोकतन्त्र जनताले विश्वास गर्ने अन्तिम थलो न्यायालय हो। त्यसैले न्यायालयको गरिमालाई बढाउनको लागि सरकारले वातावरण तयार गर्नको लागि हामीले भनिरहेका छौँ, न्यायाधीशहरू पनि सार्वजनिक हुनुपर्छ, न्यायाधीशहरू पनि पारदर्शी हुनुपर्छ। त्यसैले हामीले भनेका छौँ, सुरुको स्टेप हामीले सम्पत्ति सार्वजनिकरणको कुरालाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यो सबै राज्यका सबै अङ्गका मान्छेहरू, सार्वजनिक पद धारण गरेका मान्छेहरूले सबैले आफूलाई सार्वजनिक गर्नुपर्दछ। हो, व्यक्तिको हकमा, प्राकृतिक व्यक्तिको हकमा गोपनीयता हक आकर्षित होला, तर सार्वजनिक व्यक्तिको हकमा त्यो हक आकर्षित हुँदैन। सार्वजनिक व्यक्तिको हकमा वास्तवमा सूचनाको हक आकर्षित हुन्छ र उसले सार्वजनिक पद धारण गरेपछि उसले सार्वजनिक रूपमा आफ्ना सबै कुराहरू सार्वजनिक गर्नुपर्दछ। त्यही मान्यता बोकेर कानुनको सर्वोच्चताको लागि यो सरकार दृढतापूर्वक उभिएको छ र पीडकले होइन, पीडितले न्याय पाउनु पर्दछ। मैले अघि भने जस्तो पीडक कहिलेकाहीँ अदालतको ढोकाबाट बाहिर निस्किँदा प्रफुल्ल भएर निस्किने खालको स्थिति बन्नु हुँदैन। पीडित अदालतको ढोकामा जाँदा थर्र काम्ने स्थिति बन्नै हुँदैन। पीडित खुसी साथ मैले त्यो न्यायालयबाट न्याय पाउँछु भनेर ढुक्क साथ जाने वातावरण तयार गर्नुपर्छ। अनि मात्रै लोकतन्त्र जीवित हुन्छ। लोकतन्त्र जीवित भयो भने हामी कहिलेकाहीँ हाम्रा हक अधिकारका कुराहरू गर्छौँ, तामाङका अधिकारको कुरा गर्छौँ, जनजातिका अधिकारका कुरा गर्छौँ, शोषित पीडित नेपाली जनताका अधिकारका कुरा गर्छौँ। त्यसपछि मात्र यी अधिकारहरू सुनिश्चित हुन सक्छ। त्यसैले लोकतन्त्रलाई स्ट्रेन्थेन गर्ने कुरामा, लोकतन्त्रलाई अझै बलियो बनाउने कुरामा यो सरकार दृढतापूर्वक उभिनेछ। र हामी वास्तवमा हाम्रा कतिपय कुराहरू छन्, हामी समाज खास गरी तामाङ समाजभित्र केही समस्याहरू पनि छन्। जस्तो हामी राजनीतिक क्षेत्रमा अगाडि बढेका केही साथीहरू छौँ। तपाईँ पत्रकार साथीहरूले अलि सपोर्ट गर्नै पर्नेछ, किनकि आज मैले यी कदमहरू अगाडि चालिरहँदाखेरि, सरकारको तर्फबाट कदमहरू अगाडि चालिरहँदाखेरि म माथि पनि आक्रमण हुन सक्छ, ठुलो वास्तवमा गतिविधिहरू हुन सक्लान्, भ्रष्टाचारीहरू सल बोलाउन सक्लान्। हो, त्यति बेला तपाईँहरूको मिडियाको ठुलो भूमिका हुनेछ। तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ कि वास्तवमा यो मुलुक हामी सबै भएर बनाउने हो, हामी सबैको योगदान जरुरी छ। हामीले न्याय कानुनका कुराहरू त धेरै गऱ्यौँ, हामीले आन्दोलन पनि गऱ्यौँ, तर अब निर्माणको चरण भएकोले अब अभियान थाल्नुपर्ने बेला भएको छ। त्यसो भएको कारणले प्रिय मित्रहरू, हामी अलिअलि फेरि तामाङ समुदायका साथीहरू कहिलेकाहीँ अवसर अलिकति ढिला भयो भने, कहिलेकाहीँ आज नै पाउनुपर्ने कुरा भोलि पर्सि पाउने जस्तो भयो भने आजै विद्रोह गरिहाल्छौँ, हामी आजै विद्रोह गर्छौँ, छोडिहाल्छौँ, भागिहाल्छौँ, हिँडिहाल्छौँ, अलिक पर्खिन तयार हुँदैनौँ। त्यस भएकोले तामाङ समुदायका साथीहरूलाई पनि त्यो आफूले अलिकति तपाईँहरूले सुसूचित गर्ने कुरामा तामाङ सञ्चार समूहको एकदम महत्त्वपूर्ण भूमिका हुनेछ। र म तामाङ समुदायलाई पनि भन्न चाहन्छु, वास्तवमा लाइभ गइरहेको छ कि हामी तामाङहरूलाई भन्छन् मान्छेहरूले सिनो खान्छन्, सिनो खाने जात हुनु हुँदैन। त्यसै त सिनो खाने भनेर गाली गरिरहेका छन् मान्छेले, हेपिरहेका छन्। सबभन्दा असल, सबभन्दा राम्रो, सबभन्दा सफा सुग्घर, सबभन्दा मिठो खाने, सबभन्दा समाजको नेतृत्व गर्ने जातमा हामी परिणत हुन सक्दैनौँ र। त्यसो भएको हुनाले यो कतिपय कुराहरू हामीले सुधार गर्नु जरुरी छ। अध्ययनमा पछाडि छौँ, पढे लेखेका छैनौँ, हामी पढ्दैनौँ। गाउँ गाउँमा गयौँ, काठमाडौँ वरिपरि यत्रो तामाङ समुदाय छ, लाखौँ लाख तामाङ समुदाय छ। सिँगै काठमाडौँका प्रशासन, सिँगै सिंहदरबारका प्रशासन चलाउन त यही तामाङहरू आउनुपर्ने थियो नि। ताप्लेजुङका मान्छे किन आउँछ? भोजपुरका मान्छे किन आउँछन्? स्याङ्जाका मान्छे आएर सिंहदरबारमा, पर्वतका मान्छे आएर सिंहदरबारका सबै लिस्टहरूमा, मन्त्रालयका लिस्टहरूमा, मेरै मन्त्रालयमा जानु शेरबहादुर तामाङ माथि देखिन्छ, त्योभन्दा मुनि तामाङ तपाईँले पाउनुहुन्न। के भएको थियो? यही वरिपरि छ नि तामाङहरू, किन पढेन, किन अगाडि बढ्न सकेन? त्यसो भएको कारणले मेरो एकदमै अनुरोध छ, यो सिंहदरबारको प्रशासन चलाउने ठाउँहरूमा, यो त्यहाँको सुरक्षा निकाय चलाउने ठाउँहरूमा सबै तामाङहरू पुग्नु पर्थ्यो नि, किनभने यही काठमाडौँ वरिपरि थियौँ नि त हामी, तर हामीले गरेनौँ। यसमा राज्यको पनि दोष थियो। हिजो राज्यले पनि हामीलाई त्यो ठाउँमा पुर्याउने कुरालाई ध्यान दिएन। स्कुल खुल्दाखेरि, स्कुलहरू बनाउँदाखेरि, हिजो राणा शाहीहरू हुँदाखेरि तामाङ गाउँमा स्कुल खोल्दै खोलेन, खोल्दै खोलेन। आज पनि तामाङ गाउँमा जानुहोस्, बल्ल बल्ल प्राथमिक स्कुल 5सम्म पढ्ने, 8सम्म पढ्ने भन्ने स्कुल छैन। हाई स्कुल पढ्न टाढा जानुपर्छ, बस्ने ठाउँ छैन, त्यो पनि समस्या छ। तर अबको यो जेनेरेसनले, अबको नयाँ जेनेरेसनले हामी वास्तवमा त्यो हिसाबले अगाडि बढ्नु जरुरी छ र हामी एउटा सभ्य नागरिक भएर मुलुकको नेतृत्व गर्न जरुरी छ। त्यसो भएको कारणले यो अभियानमा हामी सबै साथमा लागेर र हाम्रै पुस्तामा, हाम्रै जीवनकालमा हामी वास्तवमा निर्माण पनि गर्छौँ, उत्पादन पनि गर्छौँ, समृद्ध मुलुक बनाउँछौँ भन्ने एउटा अठोटका साथ।